भयो। नेक्स्ट विक चाहिँ हाम्रो धरान रन 13 वर्ष पुगेको अवसरमा चाहिँ हामीले एउटा वार्षिक उत्सव, एउटा बर्थडे जस्तो मनाउन गइरहेको छौँ। त्यही अन्तर्गत सम्पूर्णलाई हामीले निमन्त्रणा दिइरहेको छौँ। अलिक भव्य नै हुन्छ होला अर्को हप्ता।
सुरु भयो आजको 628औँ रन। अब यता सानो टोली, त्यो सानो नानीहरूको टोली अलिक पछाडि कुद्ने गर्छ। अभिभावकहरू पनि सँगसँगै रनिङ गरिरहनु भएको छ।
कम्प्लिट गर्नुभएको छ, उहाँले एकचोटि सबैले क्ल्याप गरिदिनु होला, सबैले क्ल्याप गरिदिनु होला। र यसै गरी 50 पुग्ने एल्सन लिङथेप, उहाँको कोड नम्बर रहेको छ 13596 एल्सन लिङथेप, उहाँ 50 पुग्नु भएको छ, अगाडि आइदिनु होला।
जीवनमा पहिलो प्राथमिकता भनेको दौड नै हो। दौड भयो भने फौजी बन्न सकिन्छ।
र उहाँलाई पनि
साथसाथमा अरू पनि स्किलहरू त चाहिन्छ, तर पनि म भन्छु युवा पुस्ताहरूलाई रनिङ गर्नु नितान्त आवश्यक छ।
हाम्रो विजय दाईलाई अनुरोध गर्न चाहन्छु। कम्प्लिट गर्नुभएको छ, सबैले क्ल्याप गरिदिनु होला। र अर्को रहेको छ सेस्याङ लिम्बू 13759 9, सेस्याङ लिम्बूले 50 पुग्नु भएको छ, उहाँलाई पनि सबैले क्ल्याप गरिदिनु होला एकचोटि। र यसै गरी आज जुत्ताको लागि एकजना नोमिनेटको नाम रहेको छ 386, अगाडि आइदिनु होला र उहाँलाई सुज प्रदान गरिदिनु हुनको लागि म विजय दाईलाई अनुरोध गर्न चाहन्छु। र अहिले पनि मैले नाम वाचन गरेको थिएँ, घुसपु राई, उहाँ अगाडि आइदिनु होला, यहाँ हुनुहुन्छ। यहीँ समाप्त भएको छ र नेक्स्ट विक हामी 629 हप्तामा भेट्ने बाचा गर्दै अहिले हामी एउटा लास्ट ग्रुपिङ फोटो खिचेर बिदा हुन्छौँ है त।
10:33, 10:41 त्यस्तै 45, 46 हुँदै
10:33 भनेपछि आज झन्डै होइन अलिकति बिग्रियो।
अलिकति बिग्रियो दाइ। हजुर दाइ,
केमा बिग्रियो त्यस्तो
त्यही ल्यापिङ मिलेन दाइ हल्का।
हो?
हजुर।
ए यो खाली खुट्टा कुद्दा र जुत्तासँग कुद्दा चाहिँ के फरक हुन्छ भन्नु?
जुत्ता च्यापेर खुट्टा एकदम उभेको छ।
ए तपाईँको खुट्टामा चाहिँ घाउ निस्कियो, त्यो भयो।
जीवनमा पहिलो प्राथमिकता भनेको दौड नै हो। दौड भयो भने फौजी बन्न सकिन्छ। साथसाथमा अरू पनि स्किलहरू त चाहिन्छ, तर पनि म भन्छु युवा पुस्ताहरूलाई रनिङ गर्नु नितान्त आवश्यक छ। धन्यवाद।
नमस्कार, नुमाफुङ खबर टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, अहिले म धरान 8 स्थित सदाको शनिबार चाहिँ आज पनि म आइपुगेको छु। विशेष गरी आज धरान रनको यो 628औँ हप्तामा प्रवेश गरेको छ र आजको बिहानमा पनि यति धेरै धावक धाविकाहरू यहाँ चाहिँ रनिङ गर्नको लागि रेडी पोजिसनमा बस्नुभएको छ। र यो विशेष गरी प्रत्येक हप्ता प्रत्येक शनिबार बिहान 7 बजे धरान रनले आफ्नो नियमित रूपमा यो कार्यक्रम गराइरहेको छ। स्वास्थ्यको लागि पनि यो अति महत्त्वपूर्ण भएको हुनाले सबै अभिभावकले आफ्नो आफ्नो नानीहरूलाई पनि यसरी सहभागी गराउनुहुन्छ भने अलिक ठुला बुझ्नेहरूले चाहिँ आफै आएर आफ्नो रनिङको स्किल बढाउने अथवा आफ्नो रनिङलाई अझ छिटो बनाउने उहाँहरूले कार्य गरिरहनु भएको छ। र यसमा चाहिँ विशेष गरी ज्येष्ठ नागरिक त नभनौँ, सबैले आफ्नो आफ्नो तरिकाले रनिङ गर्नुहुन्छ। कम्तीमा नि 3.5 किलोमिटर रनिङ गर्नुहुन्छ। 3.5 किलोमिटर रनिङ गर्दा कम्तीमा नि धेरै धावक धाविकाहरूले भन्नुहुन्छ केही न केही दिनभरिको लागि स्फूर्ति रहन सहज हुन्छ, कुनै पनि काम गर्न सहज भएको महसुस हुन्छ। त्यसैले पनि हामी प्रत्येक हप्ता रनिङ गर्न आउँछौँ भन्नुहुन्छ।
गाउँमा अब खाली खुट्टै हिँड्नु बानी अरे, जुत्ता लाउनु भएर चाहिँ हो क्या। मलाई कहाँ ल सम्पूर्ण भेटरन टिमलाई पनि म
Welcome गर्न चाहन्छु। मैले भनिसकेँ, प्लिज तपाईँहरूले आफ्नो टाइमिङ याद गरिदिनु होला, किनभने हाम्रो एउटा हाम्रो अभियान स्टार्ट चाहिँ हाम्रो बेस्ट रनरहरूलाई हामीले उहाँहरूको एचिभमेन्टको लागि, उहाँहरूले कति दौडमा पुरा गर्नको लागि आफ्नो टाइमिङ पनि याद गरिदिनु होला। स्पेसली मेरो भाइहरू, मेरो बहिनीहरू सम्पूर्णले चाहिँ टाइम याद गरिदिनु होला। 3.3 यहाँ किलोमिटरको छ, तपाईँहरूले कतिमा पार गर्नु सक्नुहुनेछ र आफ्नो व्यक्तिगत आफ्नो टाइमिङले चाहिँ तपाईँहरूले दिन प्रतिदिन सुधार गर्दै लैजानु हुन म हार्दिक अनुरोध गर्दछु।
सुरु भयो आजको 628औँ रन। अब यता सानो टोली, यो सानो नानीहरूको टोली अलिक पछाडि कुद्ने गर्छ। अभिभावकहरू पनि सँगसँगै रनिङ गरिरहनु भएको छ।
बर्थडे भन्दैन होला बच्चाहरू, बर्थडे भनेपछि बर्थडे भनेपछि केटाकेटीलाई काम त हुन्छ। आज दाजु नकुद्नु
आज चाहिँ बाबुलाई ल्याएको हो।
हजुर, नानीले
ए कति वर्ष पुग्यो नानु?
4 वर्ष
ए ल ठिक छ। आज फर्स्टचोटि हो?
होइन, सेकेन्ड टाइम।
ए खै कुदा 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 कुदा। नमस्ते नमस्ते। आजका फर्स्ट रनर आइपुग्नु भएको छ। 628 हप्ताको फर्स्ट रनर 10:39, 10 मिनट 39 सेकेन्डमा आइसक्नु भएको छ। त्यस्तै गरी सेकेन्ड रनर 10 मिनट 52 52 सेकेन्डमा आइपुग्नु भएको छ। तेस्रो रनर पनि आइपुग्नु भएको छ, उहाँ 11 मिनट 50मा। भाइ नमस्ते, शुभ नाम?
नमस्कार दाइ, मेरो निवा लिम्बू
निमा लिम्बू। कहाँबाट आउनुभएको
दाइ, म पास्टरबाट, अहिले चाहिँ म धरान 10 बस्छु दाइ।
हो? यहाँ बसे चाहिँ? ए धरान 10मा है। आज फर्स्ट दिन हो कि कति दिन भयो र?
आज धेरै दिन भइसक्यो दाइ।
हो, अनि आज फर्स्ट आइयो।
हजुर हजुर दाइ,
कति मिनट कति सेकेन्डमा आइपुग्यो?
10 मिनट 39 सेकेन्ड लाग्यो दाइ आज।
हो, सधैँ पनि फर्स्ट हुनुहुन्थ्यो कि आज मात्रै?
हजुर, सधैँ पनि आउँछु दाइ।
हो, सधैँ चाहिँ कति कति मिनटमा आउनुहुन्थ्यो?
हजुर, सधैँ 10:33, 10:41 त्यस्तै 45 46 हुँदै
10:33 भनेपछि आज झन्डै होइन अलिकति बिग्रियो।
अलिकति बिग्रियो दाइ। हजुर दाइ,
केमा बिग्रियो त्यस्तो?
त्यही ल्यापिङ मिलेन दाइ हल्का।
हो, ए ल हस् त, यहाँलाई सधैँ फर्स्ट हुनु होला, शुभकामना छ।
हजुर, हस् दाइ, धन्यवाद। हुन्छ दाइ, धन्यवाद दाइ।
भाइ पनि आइपुग्नु भयो होइन? कतिमा पोजिसन?
11:45
11:45 भनेपछि चौथो पाँचौँ भएन हो?
होइन होइन,
कहाँबाट आउनुहुन्छ तपाईँ?
म 19।
हो, शुभ नाम?
विजय नेम्बाङ।
हो, सधैँ कुद्नुहुन्छ है?
होइन, हिजो अस्ति भर्खरदेखि
ए भर्खरदेखि कति हप्ता भयो?
योसँग 3 हप्ता।
3 हप्ता है। ल बेस्ट अफ लक है। ल
Good morning Narendra.
good morning, good morning, good morning, good morning. सबैले आउने क्रममा जारी रहेको छ। आजको फर्स्ट बोय भनेको 10 मिनट 39 सेकेन्डमा फर्स्ट भएको थियो भने त्यस पश्चात चाहिँ लगातार हाम्रो धावक भाइहरू, युवाहरू, सबैभन्दा सानो भाइ आइसक्नु भएको छ।
अरू बेला नलाग्ने आज लाग्यो।
सायद आजको रनरमा सबैभन्दा सानो भाइ। भाइ नमस्ते, भाइको शुभ नाम?
नमस्ते, समित राई।
समित राई। कति वर्ष पुग्यो?
म 11।
11 वर्ष है। कति मिनटमा आइपुग्यो?
13:24 मिनट्स।
हो, 13:24 मिनट्स भने चाहिँ 13 मिनट कति 24 होइन, 24 सेकेन्डमा आइपुग्यो हो।
24।
सधैँभन्दा आज अलिक फर्स्ट आएको कि अलिक ढिलो भयो आज?
अलिकति ढिलो।
कति ढिलो भयो अरूभन्दा?
मिनट।
1 मिनट हो। 13 मिनट 23 सेकेन्डमा आइपुग्थ्यौ सधैँ चाहिँ, आज 1 सेकेन्ड ढिलो भयो। ए ल, बेस्ट अफ लक। सबै धावकहरू अब आउने क्रम जारी भइसकेको छ। 14 मिनटमा निकै धेरै जो फर्स्ट युवाहरू कुद्नु भएको थियो उहाँहरू आइसक्नु भएको छ। सर नमस्ते। नमस्ते। होइन, अनि आज त खाली खुट्टा कुद्नु भयो त?
ए सधैँ आजकल हो, सधैँ शनिबार हो।
सधैँ हो। अनि यो खाली खुट्टा कुद्दा र जुत्तासँग कुद्दा चाहिँ के फरक हुन्छ भन्नु?
ए जुत्ता च्यापेर खुट्टा एकदम उ भइसकेको छ।
ए तपाईँको खुट्टामा चाहिँ घाउ निस्कियो त्यो हो?
च्यापेर।
ए त्यो जुत्ताले च्यापेर? ए हे हे हे। उहाँ चाहिँ यो 3.5 किलोमिटर चाहिँ खाली खुट्टा नै कुद्नुभएको थियो। धावकहरूले आफ्नो दूरी पार गरिसकेपछि उहाँहरूले चाहिँ यसरी यहाँ इन्ट्री गर्नुहुन्छ। जुन इन्ट्रीले चाहिँ गर्दा उहाँहरूको रेकर्ड सधैँभरि रहन्छ। कतिौँ हप्तासम्म कुदेँ भनेर पनि उहाँहरूले कम्प्युटरमा हेरिसकेपछि ट्याक्क देख्न सकिन्छ। उहाँहरूको आफ्नो आफ्नो कोड नम्बर हुन्छ। कोड नम्बर अनुसार त्यो उहाँहरूले प्राप्त गर्नु भएको नम्बर यहाँ इन्ट्री गरिन्छ।
1 8 1
दाइ पनि आइपुग्नु भयो।
1734। बिस्तारै जाने यहाँदेखि बिस्तारै। 1755, 1756, 18। बिस्तारै जाने यहाँदेखि बिस्तारै।
ल ल, मर्निङ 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 है, मर्निङ है।
बिस्तारै जाने यहाँदेखि बिस्तारै।
कुद्यो कुद्यो कुद्यो, तान्यो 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 तान्यो। ल सबैभन्दा सानो नानी पनि आइपुग्यो है। ल ल, बाबा छोरा हो। ल ल, मर्निङ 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 है, मर्निङ। तानुङ तानुङ तानुङ, मर्निङ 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 मर्निङ। कुद्यो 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 कुद्यो।
कुद्यो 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 गर्यो, कुद्यो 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 कुद्यो, आमा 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 पास। कुद्यो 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 कुद्यो।
के भयो भाइ? लाइक म पनि सब्सक्राइब गरिदिन्छु।
ल ल
यो माथि मलाई
ल, तान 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 तान, कुद्यो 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 बाबुहरू, कुद्यो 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 हो। जाऊ जाऊ, पर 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 जाऊ छिटो। कुद्यो, आमा आमा, कस्तो रन हानेको। ल ल ल, हेर त कति धेरै फास्ट कुदेको। ल ल ल ल ल, हो, गुड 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 गुड। वा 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 वा, कति फास्ट है। ल ल ल ल ल ल ल है ल। युट्युब च्यानल हो त्यो।
के हो भाइ त? युवा खबिर
कुद्यौ तिमी? कति पोजिसनमा आयो?
बिर्सिहालेँ।
बिर्सिहाल्यौ? कहाँबाट आएको?
मेरो त 200। पानीको।
कति हप्ता कुद्यौ?
म त अस्तिदेखि नै कुद्छु।
अस्तिदेखि कुद्छौ? हो, अनि कुद्नु मजा आउँछ? जहिले आउँछ तिमी? ओइ, कहिले कहिले आउँदैन?
कहिलेकाहीँ चाहिँ आउँदिनँ।
हो, तिमी कति क्लासमा पढ्छौ?
3मा।
कहाँ पढ्छौ?
म युएन स्कुल।
युएन स्कुलमा हो? ए, अनि युएन स्कुलबाट अरू दादाहरू पनि आउनुहुन्छ? हो, धेरै आउनुहुन्छ? ल ल, सधैँ आउनु ल, सधैँ कुद्नुपर्छ। अनि जुत्ता पनि पायौ अस्ति? यहाँ सरहरूले जुत्ता दिनुभयो? दिनुभएको छैन?
मागिदिनु भएको।
मागिदिनु भएको हो? यही जुत्ता हो? हो, ल।
तपाईँ युट्युब भ्लग बनाउनुहुन्छ?
नमस्ते नमस्ते। यो युट्युब च्यानल है, यो तिमीहरू कुदेको सबै आउँछ, हेरेको छ कि छैन?
टिभी।
हो, ल।
के अङ्कल यो हो यहाँ छ।
हो हो हो, यहाँ छ। अनि यो माथि टपको पनि है ल। त्यहाँ सब्सक्राइब गर्नु, हेर्नु ल।
के हो अङ्कल त्यो?
ल यता लाइनमा आऊ, लाइनमा लाइनमा।
मेरो भइ पनि त।
दर्शक महानुभावहरू, आजको यो 628औँ हप्ता लगभग अन्तिम चरणमा पुग्न लागिरहेछ है।
आन्टी अङ्कल अझै एउटा, ए अझै एउटा दिनु त।
लु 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 लु, मर्निङ है, मर्निङ। अनि आजको रनिङ सफलतापूर्वक सम्पन्न भयो हो?
आजको रनिङ हजुर राम्रो भयो हजुर, आजको ठिकै छ, समग्रमा हेर्नुपर्दा जस राम्रै भन्नुपर्छ।
ठिकै छ।
आज
सधैँभन्दा अलिक फास्ट आइयो कि अलिक लेट आयो?
सधैँभन्दा अलिकति टाइम चाहिँ घटेको, यो हप्ता प्र्याक्टिस पनि भएन,
ए है,
त्यही भएर
र पनि एउटा स्वास्थ्यको लागि हो होइन, फर्स्ट नै आउनुपर्छ भन्ने होइन, होइन?
हजुर छैन। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने तरिकाले चाहिँ
अनि युवाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
युवा पुस्ताहरू चाहिँ के भन्न चाहन्छु भने विशेष गरेर यो दौडबाटै धेरै कुराहरू सिक्न सकिन्छ, धेरै उपलब्धिहरू हासिल गर्न सकिन्छ।
ए तिनवटा दिनु न।
रनिङ गर्नु चाहिँ कुनै नराम्रो कुरा होइन, एकदम पोजिटिभ थिङ्किङ राखेर रनिङ गऱ्यो भने सधैँ पनि हामी अगाडि बढ्न सकिन्छ, चाहे त्यो जुनसुकै क्षेत्रमा होस्। विशेष गरेर फौज क्षेत्रमा त रनको चाहिँ ठुलो भूमिका नै रहन्छ। रनिङ गर्न नसक्ने युवा पुस्तालाई फौजमा काम नै छैन, होइन? त्यो कारणले गर्दा पनि युवा पुस्ताहरूलाई धेरै जसोको युवा पुस्ताको मन भनेको चाहिँ फौजी बन्ने चाहना हुन्छ। यसको लागि चाहिँ पहिलो फौजी बन्ने पहिलो प्राथमिकता भनेको दौड नै हो। दौड भयो भने फौजी बन्न सकिन्छ। साथसाथमा अरू पनि स्किलहरू त चाहिन्छ, तर पनि म भन्छु युवा पुस्ताहरूलाई रनिङ गर्न नितान्त आवश्यक छ। धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
हाम्रो जो धावकहरू आउनुहुन्छ, यहाँ पानीको व्यवस्था गरिएको छ। ल,
Good morning. खै त जसरी हरायो त। Good morning. र आज तपाईँहरूले 620 विक्स कम्प्लिट गर्नुभएको छ र त्यसको लागि फेरि पनि एकचोटि क्ल्याप गर्ने सबैले आफ्नो लागि। र यसै गरी 20 विक्स पुग्ने म नाम बोलाउन चाहन्छु। 20 विक्स पुग्नु भएको छ यहाँ खुसबु राई, उहाँ अगाडि आइदिनु होला। उहाँ यहाँ हुनुहुन्छ भने खुसबु राई 13270 खुसबु राई कोही हुनुहुन्छ? उहाँ अहिले आउनुहुन्छ होला। अहिले अर्को नाम रहेको छ निर्भय सुब्बा 14743। उहाँले 20 विक्स पुग्नु भएको छ, उहाँलाई टी सर्ट प्रदान गरिदिनु हुनको लागि हाम्रो विजय दाईलाई म अनुरोध गर्न चाहन्छु 20 विक्सको टी सर्ट।
त्यो त मोटै रहेछ।
र निर्भय सुब्बाले 20 विक्स कम्प्लिट गर्नुभएको छ, उहाँले एकचोटि सबैले क्ल्याप गरिदिनु होला,
ताली बजाउनु सबैले।
सबैले क्ल्याप गरिदिनु होला। यसै गरी 50 विक्स पुग्ने एल्सन लिङटेप, उहाँको कोड नम्बर रहेको छ 13536। एल्सन लिङटेप, उहाँ 50 विक्स पुग्नु भएको छ, अगाडि आइदिनु होला। र उहाँलाई पनि 50 विक्सको टी सर्ट प्रदान गरिदिनु हुनको लागि म हाम्रो विजय दाईलाई अनुरोध गर्न चाहन्छु। 50 विक्स कम्प्लिट गर्नुभएको छ, सबैले क्ल्याप गरिदिनु होला। र अर्को रहेको छ सेस्याङ लिम्बू 13759 सेस्याङ लिम्बूले 50 विक्स पुग्नु भएको छ, उहाँलाई पनि मैले क्ल्याप गरिदिनु होला एकचोटि। र यसै गरी आज जुत्ताको लागि एकजना नोमिनेटको नाम रहेको छ 386, अगाडि आइदिनु होला र उहाँलाई सुज प्रदान गरिदिनु हुनको लागि म विजय दाईलाई अनुरोध गर्न चाहन्छु।
यो चाहिँ उसलाई दियो कि आगमनलाई।
र अहिले पनि मैले नाम वाचन गरेको थिएँ घुसपु राई, उहाँ अगाडि आइदिनु होला, यहाँ हुनुहुन्छ। यहीँ समाप्त भएको छ र नेक्स्ट विक हामी 629 हप्तामा भेट्ने बाचा गर्दै अहिले हामी एउटा लास्ट ग्रुपिङ फोटो खिचेर बिदा हुन्छौँ है त।
ल ल सबै अलिकति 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 मजाले ल, भएन सबै सबै यता उता यता।
ल ग्रुपिङ फोटोको लागि सबैजना बसिदिनु होला। ल फोटोको लागि बसिदिनु होला। ल तपाईँ
आजको 628औँ धरान रन सम्पन्न भइसकेको छ।
तिमी त मम्मी भन्दा ढिलो पुग्नु भिडियो नै
सर, आजको 628औँ हप्ता सफलतापूर्वक सम्पन्न भएको छ।
हजुर हजुर।
अब नेक्स्ट विक भनौँ न, अर्को हप्ता चाहिँ कस्तो कार्यक्रम राख्ने योजना गर्दै हुनुहुन्छ?
ए आज हाम्रो यो 600 हप्ता चाहिँ राम्रो सम्पन्न भयो। नेक्स्ट विक चाहिँ हाम्रो धरान रन 13 वर्ष पुगेको अवसरमा चाहिँ हामीले एउटा वार्षिक उत्सव, एउटा बर्थडे जस्तो मनाउन गइरहेको छौँ। त्यही अन्तर्गत सम्पूर्णलाई हामीले निमन्त्रणा दिइरहेको छौँ। अलिक भव्य नै हुन्छ होला अर्को हप्ता चाहिँ।
सबैजना आफ्नो घर जाने ल।
हजुर हजुर,
भव्य नै।
बहिनी ठिक छ, 9 बजे गाडी आउँछ,
यो चाहिँ हाम्रो हजुर
भनेपछि यहाँ चाहिँ विशेष गरी कसलाई बोलाउनु भएको छ?
ठिक छ 9 बजे गाडी आउँछ घर जाने।
विशेष त हाम्रो त स्पेसल त्यति साह्रो ठुलो ग्रान्ड प्रोग्राम त होइन, हामी एज युजुअल रन त भइहाल्छ। र हाम्रो चाहिँ यहीँका हाम्रो प्रमुख अतिथि वडा अध्यक्षहरू हुनुहुन्छ, अनि हाम्रो भेटरन रनर्स तिलक दाजुहरू हुनुहुन्छ, उहाँ पूर्व मेयर, साथै अरू अन्य धरान रनकै हाम्रो शुभचिन्तकहरू। तर एउटा चाहिँ एज युजुअल रन र सानो एउटा सेलिब्रेसन मात्रै हो यो आज नेक्स्ट विक।
भनेपछि धरान रनले अब टिनेजमा प्रवेश गर्यो भन्दा भयो, होइन?
हजुर हजुर, तपाईँले भन्नु सही हो। 13 अब टिनेजमा प्रवेश गर्यो, 68 सालबाट सुरु भएको, आज चाहिँ अब अर्को हप्ता चाहिँ हाम्रो 13 वर्ष लाग्छ, अनि टिनेजरमा सुरु पऱ्यो भनौँ होला।
होइन, टिनेजर होइन।
हजुर हजुर
अनि योसम्म ल्याइरहँदा अथवा अवस्था अस्वस्थ भनौँ न,
हजुर। अब यो त अब 13 वर्षसम्म आइपुग्नु चाहन्छु कुरा होइन, तर पनि केही कठिनाइहरू त हुन्छ नै, किनभने अब एउटा संस्थालाई चलाउनु, अब त्यो पनि तपाईँले यसरी बुझिदिनुहोस् कि प्रत्येक हप्ता हामीले 300-400 जनालाई रनरलाई भेला पार्नु, उहाँहरूलाई रनिङ गर्नु, उनीहरूलाई हेल्थ एन्ड सेफ्टी प्रोभाइड गर्नु, भोलिन्टियरहरू मोबिलाइज गर्नु सानो कुरा होइन।
होइन?
कुनै कुनै समयमा त्यसको असहजता र कठिनाइहरू त हुन्छ नै, तर पनि अहिलेसम्म अब हाम्रो स्पेसली हाम्रो भोलिन्टियर्सहरूको, ठुलो भोलिन्टियर्सहरूको एउटा टिमवर्कले गर्दा चाहिँ हामी यहाँसम्म आइपुगेको छौँ। र समटाइम त कुनै कुनै प्रब्लमहरू क्रिएट हुन्छ, अब आर्थिकको हुन्छ, सहयोग अब यहाँ स्थानीय सरकारदेखि लिएर हरेक हाम्रो स्पोन्सरहरूको प्रब्लमहरू त हुन्छ, इभेन्टदेखि लिएर यो हाम्रो जस्तो पानीको लागि हाम्रो यो टी सर्टहरू स्पोन्सरहरू त्यो पनि हामी जति सक्दो दुःख परे पनि हामीलाई प्रोभाइड गर्नुभएको छ साथीभाइहरूले। त्यसले गर्दा कोही कोही बेला त प्रब्लम त हुन्छ, त्यति साह्रो त छैन।
त्यति साह्रो छैन होइन?
हजुर हजुर।
जस्तै आउँदो दिनहरूमा चाहिँ नयाँ हामी धरानबाट के अपेक्षा गर्न सक्छौँ त्यस्तो नयाँ कुराहरू?
होइन, हाम्रो त एउटा निरन्तरता नै हो, अभियानै हो यो त। स्वास्थ्य बनाउने धरानलाई प्रत्येक हप्ता अब अहिलेको बालबालिकाहरू सबै डिभाइस एउटा एडिक्टनेस जस्तो भइरहेछ। अब एक हप्ता त कुदाइदिउँ भनेर हप्तामा एकपल्ट कुद्नुपर्छ भन्ने हाम्रो अभियान हो। र आउने दिनमा चाहिँ हामीले यो स्वास्थ्य सँगसँगै हाम्रो धरान रनको धावक धाविकाहरूलाई चाहिँ नेसनल रूपमा चाहिँ हामीले उनीहरूलाई चाहिँ प्लेटफर्म दिने हाम्रो ठुलो एउटा सपना छ। र धरानमै हामीले, मैले लास्ट इयरदेखि भनिरहेको छु, धरानमै हामीले स्टेडियममा चाहिँ एउटा हामीले त्यो ट्र्याक फिल्ड बनाउने भन्ने ठुलो सपना छ। मैले धेरै यहाँको प्रदेशको सदस्यहरूलाई पनि भेटेँ, उहाँहरूले बनाइदिने, अब धरानको फुटबल क्लबको दाजुहरूसँग पनि भेटेँ, उहाँले बनाइदिने भन्ने, बनाउने एउटा पहल गर्ने भन्ने कुरा छ। सपना त्यही हो हाम्रो, यसलाई निरन्तरता दिने र धावक धाविकाहरूलाई एउटा प्लेटफर्म दिने र हाम्रो धरानको स्टेडियममा चाहिँ एउटा एटलिस्ट एउटा कुद्नुको लागि चाहिँ एउटा ट्र्याक फिल्ड बनोस् भन्ने चाहिँ हाम्रो ठुलो सपना हो। यसलाई हामी पहल गरिरहेछौँ।
बेसदेखि नै राम्रो हो नि त।
हजुर हजुर, बेसदेखि अब कुद्नु त कुद्छौँ, तर पनि अब हामीलाई प्रपरली एउटा ट्रेनको लागि चाहिँ अब काठमाडौँमा रनिङ गर्नु जाँदाखेरि हामीलाई ट्र्याक रनमा कुद्ने हाम्रो एक्सपिरियन्स छैन, किनभने धरानमा त्यसको प्रोभाइडै छैन। त्यो कुरा चाहिँ हामीले धेरै फिल गरेर पहल गर्ने भन्ने कुरामा चाहिँ पहल गरिरहेको छौँ। अब हेरौँ, प्रदेशले अब खेलकुद सङ्घहरूले सहयोग गर्यो भने चाहिँ हुन्छ कि भन्ने, व्यक्तिगत रूपमा सकिँदैन त्यो त।
यहाँ केही अब धावकहरू छन् नि, उहाँहरूसँग बुझ्दा पनि सधैँ फर्स्ट आउने अनि सेकेन्ड भइयो भन्दा के कारणले चाहिँ सधैँ फर्स्ट हुने अनि आज सेकेन्ड हुनुभयो भन्दा चाहिँ मेरो अलिकति ब्यालेन्स मिलेन, यहाँ कस्तो अप्ठ्यारो भयो भन्ने कुरो पनि उहाँहरूले गर्नुभएको थियो क्या।
हजुर हजुर,
यो सायद त्यही अनब्यालेन्सकै कारण होला होइन?
अब अनब्यालेन्सै हो।
अँ
अब हामीले चाहिँ कति जस्तै यहाँ चाहिँ एउटा अभियानको लागि मात्रै नभएर एउटा स्वास्थ्य रहने मात्रै होइन, कोही कोही त आफ्नो राम्रै आफ्नो रनको लागि अलिकति गतिशील गति दिनु लागि नै आउँछ नि, त्यस्तोहरू चाहिँ उहाँले बुझिँदैन।
अँ
अनि हामीसँग ट्र्याक फिल्डहरू छैन, रोडहरू अहिले त रोड बनेको छ, तर पनि रोड बनेपछि अझै हामीलाई प्रब्लम यहाँ के छ भने गाडी धेरै दौडिने प्रब्लमहरू हुन्छ, त्यो भएर पनि त्यो कारणले पनि हुनसक्छ होला।
अँ अँ हवस्।
जस्तै अरू जस्तै खेलहरू विभिन्न खेलकुदहरू छन्, त्यसमा तपाईँले अहिलेसम्म पाउनुभएको अनुभव बालबालिकाहरू यो रनिङमा नै अलिकति धेरै आएको देख्छौँ हामी होइन, के रहेछ कारण त्यस्तो के तपाईँले?
हजुर हजुर, के भन्छ यो चाहिँ अब हामी बालबालिकालाई चाहिँ एउटा मोटिभेसनहरू गराउँछौँ र उहाँहरूलाई अब बालबालिका अलिकति आश पनि देखाउनुपर्छ। हामीले प्रत्येक हप्ता टी सर्टहरू उहाँहरूलाई प्रोभाइड गरिरहेको हुन्छौँ, 20 हप्ता पुग्ने 50 हप्ता पुग्नेहरूलाई, र हामी जुत्ताहरू अनि पानी जुसहरू हामी प्रोभाइड गर्छौँ। अन्त बालबालिकालाई अलिकति रन सँगसँगै उनीहरूलाई केही पाउँछ भन्ने एउटा हामीले उहाँहरूलाई लोभ जस्तै, लोभ त नभनौँ, एउटा आशा देखाउँछौँ।
लोभ।
र उहाँहरूको चाहिँ हामी अब 6 बजी आउँछौँ भने 5:30 बजी पुगिसकेको हुन्छ।
अँ
अब हामी आएनौँ भने त यहाँ त बिचेकै होला जस्तो हुन्छ।
त्यही त, यहाँको प्यारेन्ट्सहरू आफै आएर छोडेर जानुहुन्छ, आफै यहाँ आएर हेर्नुहुन्छ, उहाँहरूकै पनि उहाँहरूलाई यहाँ छोडेर आफै मर्निङ वाक गर्नुहुन्छ, उहाँहरूको पनि परिवारको पनि स्वास्थ्य राम्रो भइरहेछ।
हजुर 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 हजुर, होइन, त्यही त, हामीले त बालबालिकासित परिवारलाई पनि दौड गराउँछौँ भन्छौँ। अब हामीले जस्तो आमाहरू आउँछ, बाबाहरू आउँछ, अङ्कलहरू, उहाँ सँगसँगै दौडिन्छ। यो चाहिँ एउटा के हो भने बच्चाहरूको लागि मात्रै होइन, फ्यामिली एउटा रन होस् भन्ने हामी सोचेको हो कि सबैलाई एकबद्ध बनाउने हाम्रो सपना हो र बच्चाहरू सँगसँगै फ्यामिलीहरू पनि दौडिन्छ।
अहिलेसम्म खुसी नै हुन्छ यो त 13 वर्षको।
हजुर, अहिलेसम्म अब हाम्रो तपाईँको अहिले डाटा हेर्नु चाहनुहुन्छ भने हाम्रो रजिस्टर गरेको डाटा 15,000भन्दा धेरै पुगिसकेको छ रनर्सहरू। अब कति 15,000मा हप्तामा 300-400, आज त 400 थियो होला, लगभग 400जना जति कुद्छ भनेपछि अब तपाईँ सम्झिनुहोस् न, एउटा प्रत्येक हप्ता अब हामी 400जनालाई कुदाउनु, दाजुलाई त थाहा छ, सङ्घ संस्थामा हिँड्नुहुन्छ, एउटा सानो कार्यक्रम गर्नु कति साह्रो पर्छ, कति पर्छ, त्यो त एउटा आयोजकहरूलाई थाहा हुन्छ।
अँ अँ
प्रत्येक हप्ता 400जनालाई कुदाउनु, प्रत्येक हप्ता है तपाईँ,
अँ
त्यही
त्यो पनि 13 वर्षदेखि प्रत्येक हप्ता 400जना 300-400जना कुदाउनु, भोलिन्टियर मोबिलाइज गर्नु सानो कुरा होइन जस्तो लाग्छ।
त त्यो कुरा म
अब त्यो त बुझ्नेले बुझ्छ, मैले भनेर चाहिँ।
अँ अँ
हजुर
त्यो कुरा जोड्नु चाहेँ। त्यो भोलिन्टियर यत्रो तपाईँ देख्छौँ हामी यहाँ, के छ उहाँहरू चाहिँ एकदम भोलिन्टियर लागिरहनु भएको छ।
हजुर, होइन, सबै निस्वार्थ हो। हामी धरान रनको भोलिन्टियर सबै निस्वार्थ लागिरहेछौँ। अब आउने जाने चाहिँ भइरहेको छ। अब लगभग अब भोलिन्टियर्सहरू हाम्रो अहिले 50% कम भइसकेको छ। अब देशको स्थिति त्यस्तै छ, सबै विदेश लागे भाइ बहिनीहरू, आफ्नो फ्युचरको लागि अहिले 50% छ, तर पनि भ्याउनेहरू सबै आइदिनुहुन्छ निस्वार्थ भावमा। यो हामी कुनै पेमेन्ट पनि गर्दैनौँ, केही नै गर्दैनौँ। अब यहाँ रन सक्छौँ, हामी खाजा खान्छौँ, मिटिङ गर्छौँ, नेक्स्ट विकको कार्यक्रमको लागि उयो गर्छौँ, त्यही हो हाम्रो।
के छ कोही अब जस्तै भोलिन्टियर म गर्नु चाहन्छु, मलाई धरानमा
यो त हामी सबैलाई जहिले पनि हामीले ओपन गरेको छौँ, जो जो आउनुहुन्छ उहाँहरूले हामीसँग जोइन हुन सक्नुहुन्छ भोलिन्टियरको लागि।
ल जहाँ जाँदै अन्तिममा केही तपाईँको सन्देश छ भने
सन्देश हुन्छ नि, अब हाम्रो नेक्स्ट विक चाहिँ हाम्रो धरान रनको जन्मदिनको अवसरमा हामीले सानो कार्यक्रम गर्दैछौँ, दौड सुरु चाहिँ सम्पूर्णलाई म यो यही लोकेसनमा हामीले सानो एउटा कार्यक्रम गर्दैछौँ, त्यसमा सम्पूर्णलाई म चाहिँ आमन्त्रण गर्न चाहन्छु।
यही लोकेसनमा।
आमन्त्रण गर्न एउटा हार्दिक अनुरोध गर्छु सबैलाई।
धन्यवाद।
ल, हाम्रो तर्फबाट नि सफलताको शुभकामना है।
हजुर हुन्छ, धन्यवाद, धन्यवाद।
हस्। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।